यसको के हो भने काठमाडौँ उपत्यकामा मात्रै दैनिक 28 देखि 32 वटा दुर्घटना हुन्छ। त्यो दुर्घटनामा 2 दिनमा 3 जनाको मृत्यु हुन्छ र लगभग 27 देखि 28 जना आइसियु जस्तो गम्भीर उसमा चाहिँ भेन्टिलेटरमा बसिराखेका हुनुहुन्छ। भने यही क्षेत्रमा म आउने बित्तिकै म ट्राफिकको प्रमुख हुँदाखेरि मलाई सबैभन्दा चिन्ता र चासोको विषय चाबेलदेखि ती गौशाला सडक खण्ड, त्यो चाबेलदेखि गौशाला सडक खण्डको जामलाई कसरी निराकरण गर्न सकिन्छ होला र गौशालाको लाई सेन्टर बनाएर मुभमेन्ट गर्ने ठाउँ र चाबेललाई सेन्टर बनाएर मुभमेन्ट गर्ने ठाउँमा नागरिकहरूले साह्रै शास्ति पाउनुभयो। मुभमेन्ट गर्नै नसकिने, हिँड्न पनि नसकिने, गाडीहरू त्यत्तिकै जाम हुने, त्यो अवस्थालाई कसरी निराकरण गर्न सकिन्छ भन्ने उद्देश्यका लागि पनि यहाँ तपाईँहरूसँग यहाँ आएको हामी यो भलाकुसारीको लागि यहाँ के के देखिराखेका छ। अनि यो कोरिडोर एरियामा मोटरसाइकल एक्सिडेन्टबाट दुई पाङ्ग्रे सवारी चालकहरूको मृत्यु हुने, घाइते हुने, यो एरियामा देखिएका यी समस्याहरू, यहाँको ट्राफिक जामको समस्या, कोरिडोर एरियामा देखिएको के अरे सवारी दुर्घटनाको अवस्था र जथाभावी कोरिडोर एरिया त अहिले त्यो जुन खोलाको कोरिडोर साइडहरू त पार्किङ एरिया जस्ता भएका छन्, त्यसलाई कसरी निराकरण गर्न सकिन्छ त्यो अवस्था। अनि त्यो खोलाको कोरिडोरका बाटाभरि ग्यारेज ग्यारेज बनाएर अरूलाई हिँड्ने मान्छेलाई डिस्टर्ब गर्ने समस्या, यी कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ र यहाँको बाटो कसरी फ्लो गराउन सकिन्छ र हामी सबै नागरिकहरू सडक प्रयोगकर्ताहरू कसरी सुरक्षित हुन सक्छौँ भन्ने उद्देश्यले यहाँ आइएको हो। यसमा मैले चाहिँ एउटा यी नाइट बसहरू त्यो बस पार्कबाट यता आउँथे र यहाँ पुरै 400-500 नाइट बस यहाँबाट कोटेश्वर हुँदै बालकुमारी हुँदै फर्केर यही बाटो जान्थे र त्यो टाइममा अन्धाधुन्दा जाम गर्थे। त्यो बसहरूलाई बस पार्कबाट यता आउन बन्द गराइएको छ अहिले। यो पहिलोपल्ट गरिएको हो, यो बन्द नै हुन्छ। अर्को वडाध्यक्षज्यूसँगै यहाँ धेरै आग्रह गरेको छु मैले, त्यो चाबेलको चोकमा रेलिङ हालिदिनुहोस्, रेलिङ हाल्न त मिल्दैन, रेलिङ हालिदिनुहोस्, जहाँ पाए त्यहाँबाट चढ्ने प्रथा हटाइदिनुहोस्। ठिक्क ठाउँबाट चढ्न पायो भने त्यहाँको जाम कम हुन्छ। फेरि हामी नागरिक कस्ता छौँ, दैले अगाडि बस रोकिदिए हुन्थ्यो, झ्यालैमा रोकिदिए हुन्थ्यो, जहाँ पनि रोकिदिए हुन्थ्यो, अलिकति पनि हिँड्न नपर्ने, अलिकति पनि चौकेर दुःख गर्नु नपर्ने। विदेशतिरै हेर्नुहोस् न, पिक एन्ड ड्रप स्टेसनको 1 किलोमिटरभन्दा नजिकमा पिक एन्ड ड्रप गर्न पाइँदैन, 1 किलोमिटरसम्म नागरिकले हिँड्नुपर्छ भन्छ। हाम्रो चाहिँ जहाँ पनि पिक एन्ड ड्रप राखिदिनु भएको छ। यो कुराहरूलाई कसरी निराकरण गर्न सकिन्छ भनेको स्थानीय लेभलले नै गर्ने हो। यसमा हामीले के सहयोग गर्नुपर्छ हामी गर्छौँ। अब अर्को रह्यो दुर्घटनाको पाटोमा जान्छु म। सबैभन्दा बढी दुर्घटनामा 67% दुर्घटना दुई पाङ्ग्रे सवारी साधन चलाउनेहरू हुनुहुन्छ। आइदर उहाँ आफै अनियन्त्रित हुनुहुन्छ, बढी आफै अनियन्त्रितमै जान्छ, लापरवाहीमा जान्छ भने अर्को कुनै ठुलो सवारी साधनसँग ठोकिएर हुन्छ। अनि दुई पाङ्ग्रे सवारी साधन हातमा परेपछि युवा हुनुहुन्छ बढी र बढी मृत्युको जोखिममा र मृत्युवरण अकालमा मृत्युवरण गर्ने युवा समूह नै बढी हुनुहुन्छ। त्यो युवा समूहलाई कसरी बचाउने त भन्नुको लागि नै हामी यो यहाँहरू अभिभावक हुनुहुन्छ, आफूले बाइक लिएर हिँड्दा, आफ्नो हातमा एक्सिलेटर पर्दा, आफ्नो हातमा ह्यान्डल पर्दा बिस्तारै चलाउने, लापरवाहीपूर्ण तरिकाले नचलाइदिने, तीव्र गतिमा चलाउनु भएको छ अनि एकैचोटि दुर्घटना हुन्छ, ऐया पनि भन्न नपाइकन त्यहाँ मृत्युवरण गर्नु परेको छ। अनि सबैलाई फेरि युवा भएपछि घर +2 पास गरेपछि के चाहियो भनेर बुवा आमालाई पिराल्ने, अनि तपाईँहरूलाई चाहियो के बुलेट अथवा चाहिँ RN5 के के हुन्थ्यो, 200 सिसीभन्दा बढीको बाइक चाहियो। अनि फेरि त्यसलाई पनि फेरि चेन्ज गरेर पड्काउनु पऱ्यो, बुढाबुढीको काम के अरे मुटु नै फुट्ने खालका पड्काएर हिँड्ने बाइकहरू, समाज आतङ्कित गर्ने बाइकहरू, यस्ता बाइकहरूले हामी आफै आतङ्कित हुन्छौँ। यस्ता बाइकहरूका कारणबाट धेरै मृत्यु भएको छ भने सवारी चलाउँदा, दुई पाङ्ग्रे सवारी साधन चलाउँदा लापरवाहीपूर्ण नचलाउने, तीव्र गतिमा नचलाउने। अनि सवारी त चलाउनुहुन्छ फेरि यहाँहरूको अचम्म के लाग्दो, अगाडि बस्ने चाहिँ आफू चाहिँ हेलमेट लाउनुहुन्छ, पछाडि बस्नेलाई चाहिँ आफ्नै घरको श्रीमती छोरा छोरी उहाँको चाहिँ लडे पनि टाउको फलामको होइछ कि आफ्नो चाहिँ बलियो हुनुपर्ने, पछाडि बस्ने चाहिँ लाउनु नपर्ने। यो के हो? कमसेकम आफ्नै सुरक्षाको लागि हो नि त। जस्तो अस्ति त्यहाँ टिप्परले एकजना मान्छे एउटा गाडीलाई राति 1 बजे टिप्पर र मोटरसाइकल ठक्कर खायो, पछाडि बस्ने मृत्यु भयो, हेलमेट लगाउनु भएको थियो, बाँच्नुभयो। अनि आफ्नो घरको मान्छे श्रीमती छोराछोरी बुवा आमा साथी बोकेर हिँड्नुहुन्छ भने आफ्नो टाउको चाहिँ बलियो हुनुपर्ने, पछाडिको चाहिँ हुनै नपर्ने। यो विषयमा पनि अब हामी मोटरसाइकल चलाउने, मोटरसाइकलमा बस्ने मान्छेले पछाडि हेलमेट लाउने कि नलाउने त्यो विषयमा सोच्नु पनि जरुरी छ। अर्को अनि कति हतार हुँदो होला त्यो मोटरसाइकल चलाउन थालेपछि अनि फोन आउँछ यहाँ घुसारेर अनि अन्त हेर्नु छ नि यतिकै हजुर भनेको छ, कुद्याएको छ, यहाँ कोच्या छ, कुद्याएको छ, फेरि गएर त्यहाँ गएर अर्को डेस्टिनेसनमा गएपछि 2 घन्टा वेट गरेर गफ गरेर बस्नु सक्ने। त्यो मोबाइल चलाउँदाखेरि एकछिन साइड लगाएर चाहिँ गफ गर्न नसक्ने हामी अब, त्यसले पनि दुर्घटना भएको छ। अनि अर्को बेलुकी भएपछि जाँड खाएपछि झन् बाइक चलाउनै मन लाग्ने, सवारी साधन चलाउनै मन लाग्ने, है म झन् भन झन् उत्तेजित भएर चलाउने अनि दुर्घटना हुने, मृत्यु हुने। अनि जाँड खाएर आयो अनि चेक गरेर हजुर यो जस मापसे गरेर हुनुहुन्छ, तपाईँ अनियन्त्रित हुनुहुन्छ, तपाईँलाई रोक्छौँ, तपाईँ अर्को के अरे मान्छे बोलाउनु, हँ खाएँ त मेरो खाएँ तेरो खाएँ के खाएँ अरे भयो। अब अनि ट्राफिकसँग मुखै लाग्न आउनुहुन्छ। हामीले यो गरेको यहाँहरूको सुरक्षाको लागि हो। त्यस कारण के अरे always don't drink and drive भन्छौँ। मापसे गर्नु चाहिँ घरमै गएर खाने हो कि कहाँ गएर खाने हो, सकभर खानै भएन। खानै हो भने पनि खाएर सवारी साधन चलाइदिन भएन। यसका कारणले पनि मृत्यु धेरै भएको छ भने सबैभन्दा बढी मृत्युको कारण भनेको चालकको लापरवाहीमा देखिएको छ। चालकको लापरवाहीमा 100वटा दुर्घटना हुँदाखेरि लगभग 47देखि 48वटा दुर्घटना हामी मोटरसाइकल चालक, गाडी चालकको लापरवाहीमा देखिएको छ भने 20देखि 25% ड्रिङ्क एन्ड ड्राइभको देखिएको छ। यी दुईटा कुराहरू सबैभन्दा बढी तीव्र गति जीवनको क्षति भन्छ। काठमाडौँको बाटो कस्तो छ, मैले कति स्पिडमा हिँड्दाखेरि म बाँच्न सक्छु, मैले कति स्पिडमा चलाउने हो, इमर्जेन्सी गाडी आएको बेला कहिले कतिमा रोक्न सक्छु। अर्को के बुझ्न पऱ्यो भने मैले तीव्र गतिमा चलाइरहेको छु भने मसँग अर्को अपोजिट डिरेक्सनबाट अथवा साइड डिरेक्सनबाट आउने सवारी साधन त्योभन्दा बढी तीव्र गतिमा होला है भन्ने बुझ्नुपर्छ। मैले नियन्त्रण गर्न सकौँला, अर्कोले नियन्त्रण गर्न नसक्ला। त्यसै साइड बाटाहरू, जङ्सनहरू विचार गर्ने, ओभर स्पिड नचलाउने, ड्रिङ्क एन्ड ड्राइभ नगर्ने, लापरवाहीपूर्ण नचलाउने, यी कुराहरूलाई ध्यान दिँदै सबैले बिहान घरबाट उठेर हिँडेदेखि बेलुकी घरमा नपुगिन्जेलसम्म जति पनि सडक प्रयोगकर्ताहरू हुनुहुन्छ सडक नियमको पालना गर्ने, ट्राफिक नियमको पालना गर्ने, यो हजुरहरूको लागि भनेको प्रत्येक दिन हामी बिहान उठेर फलाना यतिजना घाइते हुनुभयो, यतिजनाको मृत्यु हुनुभयो भन्ने समाचार सुन्न नपरोस् भन्ने उद्देश्यले यहाँहरूमा आज आएको हो। यहाँहरूले गरेको एउटा त्यागले यहाँको घर परिवार, यहाँको जीवन, यहाँको धनजनको क्षतिबाट बच्छ भने ट्राफिक नियमको पालना किन नगर्ने? अघि एकजना विद्यार्थी भाइले भन्नुभएको थियो, जीवनको लागि यो ट्राफिक नियम। सिटीमा बसिसकेपछि पैदल यात्रीले पनि के अरे घाइते हुने, चोट लाग्ने, मृत्यु हुने। जस्तो हिजो एउटा अस्ति बालकुमारीमा है, बालकुमारीमा एउटा याङ्गो गाडीले पैदल यात्रीलाई ठक्कर दियो। कहाँनिर ठक्कर दियो? आकाशे पुल मुनि। उहाँ आकाशे पुल चढेर हिँड्नु भएको छैन। आकाशे पुल, हामी आकाशे पुललाई चढ्ने ओह एकदम हतारो छ हामीलाई। फेरि एक ठाउँ गएर पसलमा गएर कहीँ गएर 5 घन्टा गफ गरेर बस्न सक्छौँ, अनि आकाशे पुल चाहिँ क्रस गर्नै सक्दैनौँ हामी। जहाँ मन लाग्यो त्यहीँबाट हिँडिदिन्छौँ। अनि हान्यो गाडीले भनेपछि अनि गाडीलाई आगो लाउने हो कि ड्राइभरलाई क्यार्ने हो? हामीले पैदल यात्रीले पनि कहाँबाट बाटो काट्न पर्ने हो, कहाँबाट हिँड्न पर्ने हो, कहाँबाट चढ्न पर्ने हो, कहाँ चढ्न खोज्नुहुन्छ चोकैमा, ट्राफिक लाइट बलेकै ठाउँमा, जहाँ पनि चढ्न पाए हुन्थ्यो, जहाँ पनि झर्न पाए हुन्थ्यो, त्यसले पनि दुर्घटना निम्त्याउँछ। हामीले सानो कुरा सोच्छौँ तर ऊ त चाबेलको चोकैमा चढ्न खोज्नुहुन्छ, पछाडिबाट गाडी घुइँक्या घुइँ आयो हुन्छन्, अलिकति स्लिप खायो भने त त्यो मान्छे चिप्लिहाल्यो, पछाडि गएर गाडीले हानिदिइहाल्छ। त्यो म कहाँ चढ्ने हो, कहाँ झर्ने हो, मैले कसरी सवारी साधन चलाउने हो, मैले कसरी सडकको प्रयोग गर्ने हो, यी कुराहरूलाई ध्यान दिन पनि आग्रह गर्न चाहन्छु। अघि भने मोबाइल चलाउने कुरा, ड्रिङ्क एन्ड ड्राइभका कुरा गरेँ, अनि ओभर स्पिडका कुराहरू गरेँ, अनि त्यस पछाडि गएर लापरवाहीपूर्ण चलाएका कुराहरू गरेँ। अनि अर्को युवा विद्यार्थीहरूमा देखिएको अहिले चाहिँ रिक्स राइडर भन्यो, त्यो पड्किने बुलेटहरू राति रातिमा लिएर अनि पुरा पछाडिको चक्का उठाउँदै डुडु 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 गरेर हिँडेको छ। मैले यो राति एक दिन लहेट्यायो हामीले, यो कहाँ जान खोज्या होला, यमराज कहाँ जान खोज्या होला कि भने मैले, माथि नै जान खोज्या होला कि यो बुवा आमा कस्ता हुन्, स्कुल कस्तो हो, टिचर कस्तो हुन्, कस्तो हुनुहुन्छ, हामी ट्राफिक कस्ता हौँ। पुरा त्यो के अरे रोड खालीदेखि चाहिँ 120, 130, 140को स्पिडमा बाइक दौडाउनु भएको छ। पुरा समाज आतङ्कित हुने आवाज हालेर चलाउनु भएको छ। त्यसले उहाँको घर परिवारको बुवा आमाले त्यो चला भन्नुभएको हो कि?
अनि त्यो दुर्घटना हुँदाखेरि मान्छे बाँच्ला? बाँच्दैन नि त। बुढानीलकण्ठ सडकमा एक महिना डेढ महिना भयो, उताबाट एउटा सवारी साधन आएको छ, यताबाट एउटा मोटरसाइकल सेन्टर लाइनमा दुइटै, उताबाट पनि सेन्टर लाइनमा आएको छ राति 1:45 बजे, यताबाट पनि सेन्टर लाइनमा, कमसेकम आफ्नो आफ्नो साइडमा आयो भने हुन्थ्यो। सेन्टर लाइनमा दुईवटा बाइक अपोजिट, दुइटै एउटा विपरीत दिशाबाट आएका बाइकहरू एक आपसमा ठक्कर खान्छ, 3जनाको स्पोट डेथ हुन्छ। त्यसमा पनि युवाहरू नै हुनुहुन्थ्यो। बानेश्वर चोकबाट अलिकति अगाडि सिभिल हस्पिटल लिएर गइसकेपछि त्यो पनि सेन्टर लाइनमै ठक्कर खान्छ, स्पोट डेथ हुन्छ। त्यसले त्यो घर, समाज, परिवार, त्यो बुवा आमाको सपना कहाँ पुग्यो होला? त्यसै कारण हामी अभिभावकले, हामी टिचरले, हामी स्थानीय जनप्रतिनिधिज्यूहरूले, जति पनि सामाजिक सङ्घ संस्थाहरू, सामुदायिक सेवा केन्द्रले यी कुराहरूमा हरेक ठाउँमा अरू केही परेन, ह्यान्डल हातमा परेपछि बिस्तारै चलाउने, सवारी साधन कस्तो छ, मेरो सवारी साधन ब्रेक लाग्छ कि लाग्दैन, टायरको अवस्था के छ, यान्त्रिक अवस्था के छ, आफ्नो सवारी साधन बिहान निस्केर हिँड्दा चेक गर्ने, यी कुराहरूलाई ध्यान राख्दै अर्को फेरि यहाँ देखिएको छ मोटरसाइकलको चोरी। यो एरियामा यो बौद्ध, यो चाबेल गौशालादेखि यो उत्तरी बेल्टमा बढी मोटरसाइकल चोरी हुने गरेको छ। मोटरसाइकल पार्किङ गर्दा अन्धाधुन्द जहाँ पाए त्यहीँ पार्किङ नगर्नुहोस्, चोरले चोरेर लान सक्छ। र सकभर मोटरसाइकलमा जिपिएस भन्ने एउटा सानो हुन्छ, 3-4 लाखको सवारी साधन किन्दाखेरि 4-5 हजारको जिपिएस किनेर त्यो मोटरसाइकलमा राखिदिनु भयो भने त्यो चोरले जहाँ लग्यो नि हामी त्यो ट्र्याकिङ गरेर पत्ता लगाउन सकिन्छ। जिपिएस सिस्टम मोटरसाइकलमा राखिदिनुहोस्। अनि त्यो ह्यान्डल लक मात्रै होइन, अर्को लक पनि हालिदिनुहोस् न कुनै। अर्को लक हाल्नुभयो भने त्यसले त्यो मोटरसाइकल चोर्नै जाँदैन। व्हिलमा लक गर्ने एउटा ऊ हाल्ने हो कि अथवा ह्यान्डलमा लक गर्ने अर्को केही हाल्ने हो कि, त्यो हाल्नु। 4-5 लाखको बाइक किन्दाखेरि त्यति त्यो 4-5 हजारको त्यति किन्दाखेरि सधैँभरिलाई सुरक्षित हुन्छ। र जहाँ पायो त्यहीँ, जहाँनिर के अरे पार्किङ, व्यवस्थित पार्किङ छ, ट्राफिक प्रहरी अथवा नेपाल प्रहरीको कुनै युनिट छ त्यहाँ पार्किङ सेक्युरिटीमा अथवा चाहिँ प्राइभेट सेक्युरिटीमा छ अथवा सिसी क्यामेराको जोनमा छ भने त्यस्तो ठाउँमा पार्किङ गर्नु, जहाँ पायो त्यहीँ पार्किङ नगर्नु। सबभन्दा बढी मोटरसाइकल चोरीको रिपोर्ट यो एरियाबाट आएको छ। त्यसैले त मोटरसाइकल चोरलाई पनि ध्यान दिएर यहाँहरूले भइहालेमा तत्काल प्रहरीलाई खबर गर्नुहोस्, लिखित रूपमा छिटो खबर गर्नु भने अलि सजिलो हुन्छ। अब बाइकमा धनगढी पुग्ने बेला भइसक्यो, यहाँ रिपोर्टै नभएपछि हामी के हुन्छ, गाह्रो हुन्छ। यसले गर्दा बाइक चोरीका कुराहरू भने मैले। अर्को यही के अरे हाम्रो दुर्घटना न्यूनीकरणलाई कसरी कम गर्न सके, के अरे सडक दुर्घटनालाई कसरी कम गर्न सकिन्छ भन्ने कुराहरूमा यहाँहरूको साथ माग्दै हामीहरूले कलेजहरूमा, स्कुलहरूमा पनि यो अभियानहरू लिएर आएका छौँ र यो एरियाको जामलाई न्यूनीकरण गर्न के गर्न सकिन्छ, वडा अध्यक्षज्यूसँग म फेरि पनि छलफल गर्नेछु। यो कार्यक्रममा सहभागी भइदिनु भयो। म मेरो घरको मान्छे, म सवारी चलाउने मान्छे, म मेरो छिमेकी कोही पनि र मेरो विद्यार्थी, मेरो बुवा आमा, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो छोराछोरीहरू कोही पनि सवारी दुर्घटनामा आजबाट पर्ने छैन। सब बिस्तारै सवारी साधन चलाउनेछौँ। सडक प्रयोग गर्दाखेरि ट्राफिक नियमको पालना गर्नेछौँ। ट्राफिक नियम हाम्रो जीवन हो, हाम्रो जीवनको नियमको पालना गर्नेछौँ भन्ने भावना सबैले राखिदिनु हुनेछ। यतिन्जेलसम्म मैले वेट गराएँ, यहाँहरू सबैजनाले ध्यान दिएर सुनिदिनु भयो। यो सडक सप्ताह, ट्राफिक सप्ताह भनेको घरमा लगाएको सप्ताह जस्तो हो मान्नु होला। घरमा लगाएको सप्ताह के को लागि हो? दुःख कष्ट के अरे ग्रह सबै नाश होस् भनेर लगाइन्छ होइन। यो ट्राफिक सप्ताह चाहिँ कहिल्यै पनि दुर्घटना नहोस् भनेर एकचोटि हामीले वर्षमा एकचोटि सप्ताह लाउने, एका लाउने गर्छौँ नि त। यो यहाँहरूको लागि लगाएको, हामीले तपाईँहरूको लागि लगाएको ट्राफिक सप्ताह हो। कहिले पनि दुर्घटना, दुःख कष्ट र सवारी साधनको कारणले तपाईँहरूको कहिले क्षति नहोस् भन्नको लागि यहाँहरूको लागि पूजा गरे हामीले यो ट्राफिक सप्ताह। तपाईँहरूले आफ्नो घरभित्रको लागि गर्नुभएको हो, हामीले यहाँहरूको लागि गरेको। यो सप्ताहमा सबैजना सरिक भइदिनु होला भन्ने आग्रह गर्दै बिदा हुन चाहन्छु। सबैप्रति हार्दिक नमन, धन्यवाद, जय नेपाल।
महत्त्वपूर्ण सम्बोधनको लागि सरलाई धेरै धेरै धन्यवाद। यसै क्रममा एउटा सानो गीत प्रस्तुत गर्न चाहन्छु। प्रहरी वृत्त गौशालाका प्रहरी नायब उपरीक्षक श्री प्रकाश श्रीमलज्यूको रचनामा चर्चित गायक पदम राईद्वारा गाइएको यो गीत सबैले सुनेर साथ दिनुहोला।